रहेछ। यो पानी निकासै छैन, कहाँबाट जान्छ र? यो साह्रै अप्ठ्यारो बनाएको छ नि। चल्दैछ भने ठिकै छ होला, तर हिलो पो कस्तो छ खै। बाटो झन् यस्तो छ, खोला जस्तो। हेलो, गुड मर्निङ गाइस। अहिले चाहिँ बिहानको 10 बजी भइरहेछ। म चाहिँ आज घरदेखि नै मेरो भ्लग सुरु भइरहेछ होइन। आजको मौसम चाहिँ यस्तो छ। जाने चाहिँ म माथि माङ्सेबुङ 4 मार्चेबुङ हो। हेरौँ बाटोमा कस्तो छ है। पुरा पानी आउला जस्तो छ। मौसम चाहिँ यस्तो यस्तो कालो कालो भइसक्यो। म चाहिँ अब घरदेखि सुरु गरेँ यात्रा है। कहाँनिर जानुपर्ने हामी?
हजुर?
तुम्बाहरूकोमा?
कुन बाटो?
तुम्बाकोमा जानुपर्ने?
ए, अँ।
सिमलटार।
सिमलटार होइन, माथि पाँच।
पाँचपाते माथि पो जानुपर्ने? कसको सुँगुर काट्ने रहेछ?
सीता बाउको अरे।
ए, भनेपछि यता तपाईँहरूकोतिर?
हँ?
तपाईँहरूकोतिर? अस्ति बिहेमा गएकोपट्टि।
कति ल्याउनु पर्ने?
अस्ति बिहेमा गएकोतिर होइन?
ए, अँ।
यहाँको रोड पनि राम्रो बनाएको छ। सबै बाटो मर्मतले बन्ने चाहिँ कहिले कहिले? तल्लो लाइनबाट नि आउँदैछ, तल्लो बाटो पनि। त्यो रामचोकमा छ नि तल, त्यो उताको हाइवेको बाटो, त्यो पनि ल्याउँदैछ नि तलदेखि। तर तराईमा त छिटो हुन्छ नि माथि हेरी त। अब यति गरेपछि यो माथि नाली बनाइहाल्छ एकैछिन। काम गरेको गरेको छन् मान्छेहरू। गर्मीमा चाहिँ साह्रै नजिक जान्छ। साथी, बोजूको यो बनाइदिनु भयो?
ए,
ब्याङ्क खाता।
ब्याङ्क खाता, अँ।
बन्यो?
म्यासेज आउँछ भन्थ्यो फोनमा, खै आएकै छैन हौ।
किन यो पनि गरेको छैन होला नि, गएर एकचोटि फेरि त्यो पनि गर्दै छैन होला नि, भेरिफाई गर्दै छैन होला,
हजुर गएर सोध्नु पर्ने।
फर्काउने बेला भयो गएर।
त भएको छ जस्तो छ ठाउँहरू।
त्यस्तै रहेछ। यो पानी निकासै छैन, कहाँबाट जान्छ र? यहाँ छ नि लोकल उखुरा खप्नु।
माथिको होटलतिर पनि छिरियो त्यो कुनाको।
कहाँनिर खै के साह्रो पानी जम्मेको? कता दाजु?
यहाँ
यता माथि थोरै थोरै भए पनि लाउँदै रहेछ। एकपट्टि त लगाएको थियो यतिको है,
बनाएको छैन।
त्यो त यता पनि लगाइहाल्छ नि, दुईपट्टि लगाइहाल्छ। काम त गर्छ नि, आधी कल्चे गर्छ अनि एकपट्टि चिल्लो चाहिँ एकपट्टि छैन। अब के हो भन्नु अनि कहाँसम्म लगायो यसपालि? यता माथि नआएको निकै भएको थियो क्या हो?
हजुर
यता माथि नआएको त धेरै भएको थियो क्या हो? पिच निकै छापिसकेको छ त नि यहाँ। कहाँसम्म पुऱ्याएको छ हौ यो?
अस्ति होइन हौ, आगो पैसा
अँ थिएन, अस्ति हामी माथि गाउँ जाँदा पनि थिएन।
ए अस्ति माथि पहाड जाँदाखेरि थिएन नि,
अँ थिएन, माथिसम्म पुऱ्याएछ क्या मार्चेबुङसम्म। त्यति बेलासम्म थिएन है, अहिले बनाएको छ बनाउनु त। यता नि त्यो सुपारी लगाइहाल्छ नि, एकपट्टि गर्छ एकपट्टि गर्दैन, अनि एकपट्टि उत्रिसक्छ अनि एकपट्टि फेरि अर्कोपट्टि लाउने भयो।
यत्रो लामो एक पाटा मात्रै लागेको रहेछ। अनि
त्यही त एक पाटा मात्रै लागेको छ यहाँ।
के हो यो गेट बनाउनु आँटेको?
अँ रहेछ, यहाँदेखि माथि इलाम होला नि त कि कस्तो हो?
ए होला होला, होइन
पर पनि इलामै पर्छ त होइन?
तल पनि लामै हो त चपेटी पनि,
त्यही त, त्यो पनि इलामै हो त। के खालको गेट लाउनु?
माङ्सेबुङ र चुलाचुली चाहिँ होला।
ए त्यो चाहिँ गर्न आँटेको होला। होला होला, यहाँदेखि यता माङ्सेबुङ होला। एकपट्टि त राम्रो बनाएछ, अनि यतिको मात्रै इलाम ए रबीसम्म पुग्यो भने कस्तो दामी हुन्छ। तर बिस्तारै मर्मत चाहिँ गर्दैछ, यहाँदेखि फेरि छैन रहेछ, के गर्नु, यहाँसम्म त रहेछ नि।
ए
तर यहाँ पनि पेल्दै रहेछ, के के गर्दो रहेछ नि त। तर हिँड्नु पो साह्रै अप्ठ्यारो बनाएको जस्तो छ यिनीहरूले।
गरेर त्यसले जोत्ने मात्रै रहेछ। गर्ने चाहिँ मर्मत गर्दैछ मजाले नै।
खालि बर्खा भएपछि मात्रै सुरु हुने रहेछ नि।
त्यही बर्खामा सुरु गर्छ अनि सबै फेरि भोलबाडीले बगाइहाल्छ, अनि फेरि फेरि हिउँद लागि ठ्याप्पै काम बन्द गर्छ, अनि फेरि बर्खा लाग्छ सुरु गर्छ। थोरै वर्ष त भइसक्यो नि यो त नि, थुप्रै वर्ष भयो त यो बनाएको त। यहाँदेखि उता फेरि यस्तो बनाएको रहेछ नि त। जे होस् अलिक चाहिँ राम्रै बनाउनु थालेछ अहिले चाहिँ। अब यति गरेपछि यो सरेर लगाइहाल्यो नि पिच, अनि ढुक्कै हुन्छ। रवि दमकको बाटो खै कहिले पिच हो सक्छ र ढुक्क भने स्कुले भाइ बहिनीहरू जाँदैछ।
स्कुल छुट्टी भएछ त आज।
छुट्टी चाहिँ भएको
फर्किँदैछ त।
ए हो त साँच्ची नि, स्कुल त यता माथि। अहिले हरियो मकै हुन्छ र?
छ होला।
यहाँ चाहिँ पुरै लागेको छ क्या दुईपट्टि नै। टिका लगायो भने नि हुन्छ क्या। आज के हो र स्कुल छुट्टी भयो?
भूमिराज।
घुमिरहेको थियो आज होला अरे आज। यहाँदेखि माथि बाटो कस्तो छ खै? ठिकै छ कि?
ठिकै छ, अटो चल्दैछ जस्तो।
अटो चल्दैछ भने त ठिकै छ होला, तर हिलो पो कस्तो छ खै? बाटो त राम्रै रहेछ यतिको त। अस्ति पहिले हेर्दा त धेरै राम्रो थियो नि। हामी एकचोटि पूजामा गएको बेला त कस्तो थियो आमामा,
बसको अटो फर्किराखेको छ जस्तो छ।
तन्काएकै होला नि यस्तो बर्खामा। अब आमामामा चिप्लो पनि के साह्रो चिप्लो हो
अर्कै ठाउँ बसेको नि उताबाट।
बाटो त नि यस्तो छ खोला जस्तो। फेरि चिप्लोमा के गाडी देख्नै मान्दैन।